परिचय गर्दै पर्दाखेरि समान पहुँच विकास केन्द्र सिड नेपाल 2063 साल 2 महिना आजकै दिन 260 नम्बरमा डोटी जिल्लामा स्थापना भएको संस्था हो। यसको समाज कल्याण परिषदमा पनि 19810 नम्बरमा 2063 साल 3 महिना 1 गते नै आबद्धता लिएको छ। त्यसै गरी स्थापना के अरे यसको स्थायी लेखा नम्बर चाहिँ 30 25 37 431 रहेको छ र यो 2063 साल 6 महिना 23 गते नै हामीले यसमा पनि आबद्धता रहेका छौँ। अब अहिले अध्यक्षको रूपमा म जिम्मेवारीमा रहेको छु र यसको केन्द्रीय कार्यालय हामी शिखरबाट नै सुरुवात गरेका हुनाले शिखरलाई नै मान्छौँ र सम्पर्क कार्यालय परिषद अनि प्रदेश स्तरीयमा हामीले धनगढी चाहिँ एउटा अफिस राखेर यसरी हाम्रा कार्यक्रमहरू सञ्चालन गर्दै गइरहेका छौँ। सबैको पहुँच समृद्ध समाज यसको परिक्रमा रहेको छ र संस्थाको ध्येय चाहिँ समुदाय परिचालनका माध्यमबाट शिक्षा, स्वास्थ्य, आय आर्जन तथा अन्य विकासका अधिकार र सीमान्तकृत समुदायमा पहुँच सुनिश्चित गर्ने रहेको छ। यसको लक्ष्य समुदायको शैक्षिक, आर्थिक र स्वास्थ्य स्थितिमा सुधार ल्याउने छ र संस्थाको 8वटा उद्देश्यहरूको मार्फत हामीले विभिन्न खालका कार्यक्रमहरू समुदायमा सञ्चालन गर्दै आइरहेका छौँ र यसमा यहाँ देखिन्छन्, म यसमा विस्तृतमा गएन। र अधिकारवाला वर्गको रूपमा चाहिँ हामी महिला, बालबालिका, एचआइभी सङ्क्रमित तथा प्रभावी, गरिब तथा सीमान्तकृत समुदाय, अपाङ्गता भएका व्यक्तिहरू, मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूसँग विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। संस्थाका खास गरी हाम्रा 5वटा मूल्य मान्यता रहेका छन्। सृजनशीलता, समूह कार्य, पारदर्शिता, समानता, जवाबदेहिता हाम्रा मूल्य मान्यता हुन् भने हामी चाहिँ स्वास्थ्य, शिक्षा, आयोजन, संस्थागत विकास, मानव अधिकार तथा सामाजिक शान्ति प्रवर्धनमा चाहिँ हाम्रो विषयगत कार्यक्षेत्र रहेको छ। यसरी हामीले हाम्रो कार्यक्षेत्र डोटी जिल्लाका 9वटा स्थानीय तहमध्ये हामी अहिले 6वटा स्थानीय तहमा काम गरेका छौँ, जुन हाम्रा साझेदारहरू मार्फत यो 4वटा आदर्श, सायल अनि पूर्वी चौकी, दिपाली सिलगढीमा वर्ल्ड भिजनको साझेदारीमा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ भने शिखरमा हामीले क्यानासँगको साझेदारीमा सञ्चालन गरिरहेका छौँ। त्यसै गरी बोटान सुशील गाउँपालिकामा युएमएनसँगको साझेदारी चाहिँ काम गरिरहेका छौँ। यो नक्साबाट देखिन्छ। हामीसँग अहिले जम्मा 46जना कर्मचारी रहेका छन्। 24जना पुरुष छन् भने 22जना महिला रहेका छन्। अपाङ्गता 3, दलित 8 र जनजाति 3 रहेका छन्। कार्य समिति हाम्रो 9जनाको छ। जम्मा 5जना पुरुष, 4जना महिला, 1जना अपाङ्गता र 2जना दलित रहेका छन्। र साधारण सदस्यको कुरा गर्दाखेरि अहिले हामीसँग वर्तमान अवस्थामा 62जना रहेका छन्। पुरुष 32, महिला 30, अपाङ्गता 3, दलित 11, जनजाति 5जना रहेका छन्। यसरी गर्दाखेरि अघि मैले भनेअनुसार हामी 3वटा साझेदारसँग 4वटा परियोजनाहरू चाहिँ सञ्चालन गरेका छौँ। युएमएनसँग 2वटा परियोजना, स्वास्थ्य प्रणाली सुधार परियोजना अनि के अरे बालबालिका उत्थान विकास परियोजना यो भुटान गाउँपालिकामा सञ्चालन गरेका छौँ। त्यसैले वर्ल्ड भिजनसँग 4वटा पालिकामा बाल संरक्षण तथा समुदायमा आधारित बाल स्मार्ट सिटी परियोजना सञ्चालन गरेका छौँ र एउटा नगरपालिका दिपाली के अरे शिखर नगरपालिकामा सङ्घ उडानका लागि समूह दृष्टिकोण गाथा परियोजना चाहिँ सञ्चालन गरिराखेका छौँ। यसको खास गरेर हामीले त्यो परियोजनाको लक्ष्य के छ अनि त्यसका आउटपुट अथवा नतिजाहरू के रहेका छन् भन्ने खालको थोरै जानकारी यहाँ गर्न चाहन्छु। जस्तो स्वास्थ्य प्रणाली सुधार परियोजना जुन भुटानमा सञ्चालनमा रहेको छ, यसको भुटान सुशील गाउँपालिकाको समुदायको सुदृढीकरण स्वास्थ्य सेवामा पहुँच हुनेछ भन्ने खालको कुरा छ। यसमा 4वटा के अरे नतिजाहरू रहेका छन्। स्वास्थ्य कर्मीको गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नु, सक्षम मानसिक स्वास्थ्य, मातृ शिशु स्वास्थ्य र किशोर किशोरी प्रजनन स्वास्थ्यमा के उपलब्धि हुनेछ भन्ने खालको छ। सबल शासकीय संरचना तथा सहभागिताको गुणस्तर स्वास्थ्य सेवा प्रदान गर्नका लागि योगदान पुग्नेछ अनि प्रजनन उमेरहरूका महिलाहरूको गुणस्तरीय मातृ शिशु स्वास्थ्य सेवामा पहुँच र सक्रियता बढेको हुनेछ भन्ने खालको छ भने अर्को जीवको उपयोगी सिद्धान्त सुसज्जित किशोरहरूको आफ्नो समग्र स्वास्थ्यको सबल स्वस्थ निर्माण गर्न उत्साहित हुनेछन् भन्ने खालको यस्तो 4वटा नतिजाहरू रहेका छन्। त्योभित्र हामीले यो परियोजनाले खास गरेर 4200 प्रजननयोग्य उमेरका महिलाहरूलाई लक्षित गरेको छ र तिनका परिवारहरूलाई, त्यसै गरी 3000 जनजाति किशोर किशोरीहरू के अरे 3000 जना किशोर किशोरी र 60जना स्वास्थ्य कार्यकर्ताहरू, 90जना स्वयंसेविका, एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 6वटा हेल्थ पोस्ट र 8वटा सामुदायिक स्वास्थ्यमा विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्ने परियोजनाहरू के अरे भन्ने खालको कुरा छ। परियोजनाभित्र समेटेका सेवाहरू खास गरेर मातृ शिशु स्वास्थ्य तथा पोषण सेवा, प्रजनन स्वास्थ्य, परिवार नियोजन, किशोर किशोरी यौन प्रजनन स्वास्थ्य, मानसिक स्वास्थ्य, स्वास्थ्य प्रणाली।
यसरी रहेको छ। अनि अर्को परियोजना यो बालबालिका उत्थानशील विकास परियोजना जुन भुटानमै छ। यसमा बालबालिका, युवा र वयस्क लगायत महिला, आप्रवासी, कामदार र कम भूमि भएका व्यक्तिहरूको उत्थानशील क्षमतामा अभिवृद्धि गर्ने भन्ने खालको छ। यसका पनि तीनवटा नतिजाहरू रहेका छन्। संरक्षण र विकासका अवसरहरूसहित बाल अधिकारको स्थितिमा सुधार गर्ने, सामाजिक आर्थिक पर्यावरणीय तनाव र आघात विरुद्ध गरिब र सङ्कटाभिमुख समुदायहरूको उत्थानशीलताका लागि दिगो विकास परियोजना के अरे जीविकोपार्जन हुने अनि सेवाग्राही नागरिक समाजका व्यक्तिहरू र सेवा प्रदायकहरूको सामूहिक प्रयासबाट बाध्यात्मक रूपमा हुने बसाइसराइका कारण उत्पन्न हुने शोषण लगायतका जोखिमहरू कम गर्ने भन्ने खालको यसको नतिजा छ। यसमा पनि खास गरी बालबालिका, युवा र वयस्कहरू, महिला, आप्रवासी कामदार, कम भूमिका व्यक्ति, एकल महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति आदि लगभग 1000 घरधुरीहरूलाई चाहिँ लाभान्वित हुने भन्ने खालको कुराहरू यसमा राखिएको छ। परियोजनाको विषयगत क्षेत्र बाल अधिकार र शिक्षा, जीविकोपार्जन, सुरक्षित तीनवटा क्षेत्रमा चाहिँ यसमा हामी काम गरिरहेका छौँ। अर्को परियोजना हामीसँग बाल संरक्षण तथा समुदायमा आधारित बाल स्पोन्सरसिप परियोजना छ। यो वर्ल्ड भिजनको साझेदारीमा यसको लक्ष्य चाहिँ बालबालिकालाई माया ममता, संरक्षित र सशक्तिकरण भएको हुनेछ भन्ने खालको कुरा रहेको छ। यसका के अरे नतिजाहरू बालबालिका उत्थानशील भई बाल संरक्षणका समस्याहरू सम्बोधन गर्न सक्षम भएका हुनेछन्, बाल संरक्षण प्रणाली र सेवाहरू प्रभावकारी रूपमा सक्रिय भएका हुनेछन्। अनि यसमा जम्मा चाहिँ 16,943 लाई चाहिँ समेटिएको छ भने महिला 3552, पुरुष 1051, बालक 5209, बालिका 7131 रहेका छन्। र यसमा अपाङ्गता 185 जनालाई हामीले समेटेका छौँ। बाल स्पोन्सर क्रियाकलाप यसका समेट्ने क्षेत्रहरू बाल स्पोन्सर क्रियाकलाप, बाल संरक्षण, बाल संरक्षणका लागि धार्मिक आस्था, समूह परिचालन, बालमैत्री स्थानीय शासन घोषणा गर्ने भन्ने खालका कुराहरू चाहिँ यसमा रहेको छ। र अर्को परियोजना चाहिँ समग्र रूपान्तरणका लागि समूह दृष्टिकोण गाथा परियोजना जो केएनएचको साझेदारीमा सीकरमा सञ्चालन गरेका छौँ। यसको लक्ष्य डोटी जिल्लाका महिला तथा बालबालिकाहरूले आफ्नो अधिकार उपयोग गरेका हुनेछन् र यसको सहायक उद्देश्यको रूपमा चाहिँ सीकर नगरपालिका सीमान्तकृत महिला तथा बालबालिकाहरूले यस परियोजनाको अन्तसम्ममा मर्यादित र सम्मानित जीवन पाएका हुनेछन् भन्ने खालको छ। यसका तीनवटा नतिजाहरू समुदायमा गठित आत्मनिर्भर समूह र सदस्यहरूले महिला र बालबालिकालाई हिंसा, दुर्व्यवहार र शोषणबाट जोगाउने, महिलाको आर्थिक स्थितिमा सुधार गर्ने, महिलाको सामाजिक नेतृत्वको रूपमा सशक्त बनाउने खालको कुरा छ।
हेलो, म कार्यक्रममा छु, पछि गर्छु।
यसमा खास गरी तीनवटा पाटोलाई चाहिँ विशेष गरेर महिलाहरूको आर्थिक अवस्था सुधार गर्ने, सामाजिक समावेशिताको कुराहरू चाहिँ गरिएको छ र नेतृत्व विकास, क्षमता विकासको कुराहरू, उनीहरूलाई सशक्त बनाउने भन्ने खालको कुराहरू यसमा यो परियोजनाले लेखेको छ।
कार्यक्रममा छु, कार्यक्रममा छु, पछि गर्छु।
र अब थोरै संस्थाले अहिलेसम्म हामीले कसरी चाहिँ आफूलाई संस्थागत विकासको पाटोमा लैजाइरहेको छौँ भन्ने खालको कुराहरू यहाँ राख्न चाहन्छु। जस्तो समुदायमा सञ्चालन हुने कुराहरू, हरेक क्रियाकलापमा नियमित हल अडिट गर्ने कुराहरू, हामीले कति कार्यक्रमहरू सञ्चालन गर्यौँ, त्यसमा बजेटको पाटोहरू के छ र कहाँ कहाँ कसरी खर्च गर्छौँ भन्ने खालको कुराहरू, विभिन्न क्रियाकलापमा सहभागी हुने व्यक्तिहरूलाई त्यहीँनिर हामी जानकारी गराउने कुराहरू गरिराखेका छौँ। समुदायमा हुने सबै निर्माणका कार्यक्रममा पारदर्शिताले यो कतिको खर्च हो के हो भन्ने खालको बोर्डहरू राख्ने खालको कुराहरू हामी गरिरहेका छौँ। अनि अनुगमन प्रणालीलाई विकास गरेर हरेक क्रियाकलापमा अनुगमन गरिरहेका छौँ र हाम्रा कार्यक्रमहरूमा महिलाहरू मात्रै होइन, महिलाहरूका सँगसँगै पुरुषहरूलाई पनि कसरी सहभागिता गराउन सकिन्छ र उहाँहरूलाई पनि कसरी यो परियोजनासँग सँगसँगै लैजान सकिन्छ भन्ने खालको कुरा, मेल अवधारणाको कुराहरू पनि राखेका छौँ। अब विभिन्न यो साझेदारसँग हामीले टोल फ्री नम्बरहरू राखेका छौँ र हाम्रो के अरे समुदायका विभिन्न खालका गुनासाहरू त्योबाट मार्फत पनि हामीले सम्बोधन गर्ने गरेका छौँ र संस्थाले वार्षिक प्रतिवेदन प्रकाश गर्ने, सरकारलाई वितरण गर्ने कुराहरू गरिराखेको छ। अनि यो संयुक्त रूपमा अनुगमन गर्ने कुराहरू जिल्ला स्थित होला, पालिका स्थित होला, अन्य खालको के अरे अतिथिहरूलाई उहाँहरूलाई लगेर अनुगमन गराउने कुराहरू गरिरहेका छौँ। बजेट निर्माणका कुराहरूमा समुदायमा आधारित उनीहरूको आवश्यकता मागहरू के हो त्यसलाई चाहिँ सम्बोधन गर्नका लागि उनीहरूसँग नै बसेर कतिपय बजेटहरू निर्माण गर्ने यसरी के अरे क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ र संस्थालाई पारदर्शी सुशासित बन्ने खालको कुराहरू गरिरहेका छौँ। यी यति क्रियाकलापहरू मार्फत हामीले के के उपलब्धिहरू गऱ्यौँ भन्ने खालको कुराहरू सबै यो पुस्तकीकरण प्रेजेन्टेसनबाट देखिन्छ। यो कुराहरूलाई चाहिँ पछि साथीहरूले थोरै जरुरमा मैले संस्थागत कुराहरू यति अहिले गरेँ। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद संस्थाका अध्यक्षज्यूलाई यो प्रस्तुतिको लागि। साथसाथै यो विभिन्न वालाहरूमा संस्थाले गरेका गतिविधिहरू पनि यो ग्यालरी प्रेजेन्टेसनको रूपमा हामीले राखेका छौँ। यहाँबाट पनि केही कुराहरू बुझ्न सकिन्छ।